सङ्खुवासभामा बाढी पहिरोले 5 जनाको मृत्यु, 32 जना बेपत्ता, गाउँ नै पार्यो तहसनहस। हेवा खोलामा बाढी, मेची राजमार्ग पुनः अवरुद्ध। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। सङ्खुवासभामा बाढी पहिरोले 5 जनाको मृत्यु भएको छ भने 32 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढीले एकै गाउँका 7वटा गोरु, 40वटा कुखुरा बगाएसँगै धनजनको क्षति भएको सङ्खुवासभाका डीएसपीले जानकारी दिनुभएको छ। विद्यालय जाने बाटो बन्द भएर विद्यार्थीहरूको पढाइ स्थगित बनेको छ। मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोला पुनः यातायात अवरुद्ध बनेको छ। यातायात नियमित गर्न मंगलबारबाट सञ्चालनमा ल्याएको डाइभर्सनमा गैराती आएको बाढीले क्षति पुर्याएपछि यातायात पुनः अवरुद्ध बनेको हो। हेवा खोलामा बाढी आई डाइभर्सनभन्दा माथिबाट खोला बग्न थालेको हो। बाढीले डाइभर्सनमा क्षति पुर्याएपछि यातायात सञ्चालन पूर्ण रूपले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक खतिवड़ाले जानकारी दिनुभएको छ। प्रहरीले यातायात अवरुद्ध भएकाले मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्डमा सवारी सञ्चालन नगर्न सबैमा सचेत समेत गराएको छ। यही असार 2 गते राति आएको बाढीले मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोला स्थित सडक पुल बगाएपछि राजमार्ग अवरुद्ध भएको थियो। यातायात अवरुद्ध भएपछि 4 दिनको प्रयासमा डाइभर्सन निर्माण गरी मंगलबारदेखि पुनः सञ्चालनमा ल्याइएको थियो। पानीको बहाव घटेपछि गए राति 10 बजेसम्म राजमार्ग सञ्चालन भएको थियो। प्रहरीले जोखिमलाई ध्यानमा राख्दै गए रातिदेखि डाइभर्सनबाट सवारी साधन सञ्चालनमा रोक लगाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पूर्वी नेपालमा आएको बाढी पहिरोका कारण नेपाल विद्युत प्राधिकरणको प्रणालीमा 164 मेगावाट बराबरको बिजुली आपूर्ति अवरुद्ध भएको छ। निजी क्षेत्रको ऊर्जा उत्पादनको संगठन स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इपानले बाढी पहिरोका कारण कुल 463 मेगावाट क्षमताका 30 आयोजनामा रु 8 अर्ब 50 करोड बराबरको प्रारम्भिक क्षति भएको जानकारी दिनुभएको छ। इपानका अध्यक्ष गणेश कार्कीले प्राधिकरणका कारण 30 जलविद्युत आयोजनाको 500 मेगावाट बराबरको विद्युत खेरो गएको बताएका छन्। प्रबन्धनहरूले आधा क्षमतामा आयोजना चलाएर बैंकको ब्याज समेत तिर्न नसक्ने अवस्था आएको उनीहरूको भनाइ छ। हाल देशभित्र कुल माग 1882 मेगावाट छ। यस्तै वर्षा लगायतका कारणले 400 मेगावाट घण्टा ऊर्जा भने उपलब्ध हुन सकेको छैन। हाल निजी उद्यमीमा आयोजनाबाट 22,750 मेगावाट घण्टा बराबरको बिजुली उपलब्ध छ। दर्शक महानुभाव, यो सँगै आजको विषयवस्तु तपाईहरूमाझ राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईहरूमाझबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।